काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टीका कार्यकर्तामाथि कटाक्ष गरेका छन्। उनले लेखेको स्टेटस जस्ताको तस्तै, कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो काम छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरपालिकाले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जसले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिकरण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताहरूले जनतामाझ भ्रम नछर्नुहोला। उनको यो स्टेटसमा हरि भण्डारी लेख्छन्, काठमाडौँका मेयरको काम गर्ने तरिका विशेष र प्रभावकारी छ, जसले गर्दा उहाँको नेतृत्वलाई मैले अत्यन्त मन पराएको छु। उहाँले नगरको विकासका लागि एक नवीन दृष्टिकोण अपनाउनु भएको छ, जसमा केवल पारम्परिक ढाँचामा अडान राख्नु मात्र होइन, नयाँ र सुधारात्मक पहलहरूलाई प्राथमिकता दिइएको छ। वातावरण संरक्षणदेखि लिएर सार्वजनिक सुविधाहरूको सुधारसम्म उहाँले हरेक परियोजनामा जनताको आवश्यकतालाई केन्द्रमा राख्नुभएको छ। विशेष गरी सडकहरूको मर्मत सम्भार, सरसफाई अभियान र डिजिटल प्रविधिको प्रयोग गरी नगरवासीलाई सेवा प्रदान गर्ने कार्यहरू उहाँको कार्यशैलीको महत्त्वपूर्ण अङ्ग बनेका छन्। यसैगरी काठमाडौँलाई हरियालीयुक्त र सुन्दर सहर बनाउन उहाँले हरियाली क्षेत्रको संरक्षण र वृक्षारोपणको अभियानलाई पनि निरन्तरता दिनुभएको छ। समग्रमा काठमाडौँको मेयरले प्रदर्शन गरेको काम गर्ने तरिका यस सहरलाई नयाँ उचाइमा पुर्याउने दिशामा रहेको छ, जसले सम्पूर्ण नगरवासीको जीवनस्तरमा सुधार ल्याउन मद्दत पुर्याएको छ। अरुण मगर लेख्नुहुन्छ, एउटा स्ट्याटसले सिंहदरबार नै हल्लिन्छ भन्ने सोच्नुहोस् त, बालेन प्रधानमन्त्री नै भए देशमा कति छिटो विकास होला। अहिले सबैको आशा र भरोसा भनेकै बालेन शाहमा छ। भावी प्रधानमन्त्रीको जय होस्। त्यस्तै ठुली चन्द्रकला कोही राईले लेख्नुहुन्छ, पार्टीको सरकारको झोले कुम्लेहरूले कान छाम्न भुलिसकेका छन्, मेयरज्यू मात्र जुत्ता बेगर खाली खुट्टा कट्टु बाँकी छ है। त्यस्तै थापा लोकेन्द्र लेख्नुहुन्छ, बालेन दाजुको जय होस्, बालेनलाई असफल बनाउन जनतालाई भ्रम फैलाउँदैछन् अन्धभक्त पार्टीका झोलेहरू, पार्टी भक्ति होइन देशभक्ति बन्न सिक झोलेहरू। यसरी बालेन शाहको समर्थनमा उहाँको समर्थकहरूको प्रतिक्रिया आउने क्रम जारी छ। तपाईलाई बालेन शाहको यो अभिव्यक्ति कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।